नमस्ते सर म्यामहरू, मार्केट खबरमा चाहिँ यहाँहरूलाई स्वागत छ। यस खबर भिडियोमा चाहिँ मैले चाहिँ मार्केट रिलेटेड चाहिँ न्युजहरू लिएर आउने छु भने यो चाहिँ केवल एजुकेसनल पर्पजको लागि बनाएको भिडियो हो। यस भिडियोको आधारमा हजुरहरू कसैले पनि बाई सेल नगर्नुहोला। सेयर बजार एक जोखिमको क्षेत्र हो, त्यसैले हजुरहरूले चाहिँ आफ्नो स्वविवेक र स्वबुद्धिको प्रयोग गरेर मात्रै बाई सेल गर्नुहोला। ल भिडियोको सुरु गरौँ है त। तपाईँको सबभन्दा पहिला चाहिँ मैले चाहिँ एचडिएल र हाम्रो चाहिँ आइएलआईमा चाहिँ के हुँदैछ भनेर यसको बारेमा चाहिँ डिटेलली बताउने ट्राई गर्दैछु। तपाईँको हाम्रो आइएमई लाइफ इन्सुरेन्सले चाहिँ अस्ति भर्खरै तपाईँको चाहिँ 25% बोनस सेयर र 9.50% चाहिँ क्यास डिभिडेन्ड गरेर 34%को डिभिडेन्डको घोषणा गरेको थियो भने अहिले चाहिँ हाम्रो आइएमई लाइफले चाहिँ फेरि पनि त्यो डिभिडेन्डको घोषणा चाहिँ पारित गरेर बोनसलाई चाहिँ 25%मा यथावत राखेको छ भने यसले चाहिँ क्यास डिभिडेन्डलाई चाहिँ 1.31%मा झारेको छ। यसरी यसको चाहिँ 34%को डिभिडेन्ड चाहिँ अहिले झरेर चाहिँ 26%मा आएको छ भने मार्केटले चाहिँ यो न्युजलाई चाहिँ तपाईँको रियाक्ट गरेर यसको सेयर प्राइसमा चाहिँ हामीले चाहिँ गिरावट आएको देख्न सक्छौँ। त्यसैले तपाईँको आइएलआईले चाहिँ बरु पहिल्यै तपाईँको आइएलआईले चाहिँ बरु तपाईँको सुरुमा नै 25%कै घोषणा गरेको थियो भने चाहिँ यसको प्राइसमा त्यति परिवर्तन आउने थिएन होइन। तर यसले पहिला चाहिँ तपाईँको चाहिँ 34%को घोषणा गरेर फेरि तपाईँको चाहिँ यसले चाहिँ 26%मा झारेको कारणले चाहिँ अब चाहिँ मार्केटमा चाहिँ अलिकति प्यानिक क्रिएट हुन यसको प्राइस चाहिँ झरेर आउन सक्ने चाहिँ हामीले मार्केटमा देख्न सक्छौँ है त। त्यस पछाडि अर्को हाम्रो आइएलआई पछाडि हाम्रो अर्को मार्केटमा अहिले एकदमै हल्ला चलिरहेको कम्पनी चाहिँ हाम्रो एचडिएल रहेको छ। तपाईँको एचडिएल कम्पनीको चाहिँ अहिले चाहिँ थर्ड क्वार्टरको रिपोर्ट चाहिँ अलिकति खस्केर आएको। यसले चाहिँ योभन्दा अघिल्लो थर्ड क्वार्टरमा चाहिँ तपाईँको 30 रुपियाँ कमाएको थियो भने योपालिको थर्ड क्वार्टरमा चाहिँ त्यसको एक तिहाई कम भनेको जम्मा 10 रुपियाँ 50 पैसा कमाएको छ। यसरी मान्छेहरूले चाहिँ ब्लु चिप कम्पनी होला भनेर लगानी गरेको एचडिएलमा चाहिँ अहिले चाहिँ तपाईँको प्राइस चाहिँ यसरी तपाईँको इपिएस चाहिँ घटेर आउनुले चाहिँ यो कम्पनी चाहिँ ब्लु चिप नरहेको भन्ने लगानीकर्ताहरूलाई लागेर यसले चाहिँ आफ्नो लामो समयदेखिको लो भनेको 1400लाई चाहिँ तोडेर अहिले चाहिँ यो कम्पनी चाहिँ तपाईँको चाहिँ 1400 भन्दा पनि तपाईँको चाहिँ तल आउन खोजिरहेको छ। यसरी तपाईँको टेक्निकल्ली हेर्ने हो भने यो कम्पनीको अबको लागि चाहिँ तपाईँको यसको नयाँ चाहिँ तपाईँको टार्गेट पनि नयाँ यो कम्पनी कतिको रेन्जसम्म आउँछ भनेर हामीले चाहिँ चेक गरेर हेर्ने हो भने पिभोट पोइन्टकै हिसाबले पनि यो चाहिँ तपाईँको पिभोट पोइन्टको हामीले चाहिँ विकली लेभलमा गएर हेर्ने हो भने यो कम्पनीको हामीले अबको लागि चाहिँ नयाँ सपोर्ट यसको चाहिँ न्युजसँग नि यसले रियाक्ट गरेको कारणले हामीले अबको यसको नयाँ सपोर्ट भनेको चाहिँ हाम्रो चाहिँ 1100तिरको एरियामा हेर्न सक्छौँ है त। यति भन्दै तपाईँको चाहिँ एचडिएल र हाम्रो यसमा चाहिँ तपाईँको आफ्नो चाहिँ कमेन्ट व्यक्त गरिसके पछाडि ल हामी मार्केट न्युजतर्फ लागौँ है त। तपाईँको मार्केट न्युजमा चाहिँ तपाईँको चाहिँ हाम्रो एचआरएल हिमालयन रिइन्सुरेन्सको चाहिँ तपाईँको चाहिँ 4% चाहिँ तपाईँको बोनस चाहिँ सूचीकृत नेप्सेमा सूचीकृत भइसकेको छ। हिमालयन रिइन्सुरेन्स लिमिटेडको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। आर्थिक वर्ष 79-80 का लागि हिमालयन रिइन्सुरेन्सले दिएको 4% बोनस सेयर आज नेप्सेमा लिस्टिङ भएको हो। यसअनुसार अब कम्पनीको थप 40 लाख किता सेयर दोस्रो बजारमा खरिद बिक्री योग्य हुनेछ। कम्पनीले 4% बोनस सेयर र 0.21% नगद लाभांश गरी कुल तपाईँको चाहिँ 4.21% लाभांश वितरण गरेको थियो है त। तपाईँको चाहिँ बोनसपछि कम्पनीको चुक्ता पुँजी 10 अर्ब 40 करोड रुपियाँ पुगेको छ। उक्त कम्पनीको चाहिँ तपाईँको हिजोको मार्केट प्राइस चाहिँ 592 रुपियाँ पोइन्ट 50 पैसा रहेको छ है त। त्यस पछाडि कम्पनीहरूको थर्ड क्वार्टर रिपोर्टहरू पनि लगातार आइराख्ने क्रममा अहिले चाहिँ विभिन्न कम्पनीहरूका थर्ड क्वार्टर आइरहेको छ। त्यसरी थर्ड क्वार्टर रिपोर्ट निकाल्ने क्रममा चाहिँ हाम्रो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाले चाहिँ तपाईँको आफ्नो थर्ड क्वार्टरको रिपोर्ट निकालिसकेको छ। जालपा सामुदायिक लघुवित्तको चाहिँ तपाईँको थर्ड क्वार्टर रिपोर्टमा चाहिँ हाइलाइट गरेर हेर्ने हो भने यसको इपिएस चाहिँ 4 रुपियाँ 58 पैसा रहेको छ भने यसको बुक भ्यालु चाहिँ 280 रुपियाँ रहेको छ। यसको नन पर्फर्मिङ लोन चाहिँ 7% रहेको छ। तपाईँको चाहिँ कुनै पनि कम्पनीको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ 5% भन्दा माथि गयो भने चाहिँ अलिकति खतराको घन्टी बनाउनु हुन जान्छ है त। त्यस पछाडि यसको नेट प्रफिट चाहिँ 62 लाख रुपियाँ रहेको छ भने यसको क्यापिटल चाहिँ 18 करोड रहेको छ। यसको रिजर्भ र सरप्लसमा चाहिँ हामीले चाहिँ 32 करोड रहेको देख्न सक्छौँ है त। त्यस पछाडि हाम्रो चाहिँ अझै थर्ड क्वार्टर रिपोर्ट प्रस्तुत गर्ने क्रममा तपाईँको चाहिँ सुपरम्यादी हाइड्रो पावरको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। सुपरम्यादी हाइड्रो पावर लिमिटेडले चाहिँ यसको पनि थर्ड क्वार्टर रिपोर्टको हामीले चाहिँ हाइलाइटहरू चेक गर्ने हो भने यसको चाहिँ इपिएस चाहिँ 5 रुपियाँ।
77 पैसा रहेको छ। यसको बुक भ्यालु चाहिँ 105.16 रहेको छ भने यसको चाहिँ नेट प्रफिट चाहिँ हाम्रो 9.9 करोड 2 लाख रहेको छ। यसको चाहिँ क्यापिटल चाहिँ दुई अर्ब रहेको छ भने यसको रिजर्भ र सरप्लस चाहिँ हामीले चाहिँ 10 करोड 84 लाखको देख्न सक्छौँ है त। यसरी नै तपाईँको चाहिँ थर्ड क्वार्टर रिपोर्ट प्रस्किने क्रममा अर्को हाम्रो चाहिँ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। नाफा बढेसँगै तपाईँको मिथिला लघुवित्तको पनि तपाईँको प्रतिशत इपिएस पनि वृद्धि भएको छ। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड एमएलबिबिएलले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार लघुवित्तको खुद नाफा र प्रति सेयर आम्दानी दुवै गत वर्षको सोही अवधिको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म लघुवित्तको 3 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 41% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म लघुवित्तले 2 करोड 12 लाख रुपैयाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी बढेको र केही खराब कर्जा उठाउन सफल भएका कारण लघुवित्तको खुद नाफा बढ्न पुगेको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी तपाईँको चाहिँ 31.53% बढेको छ र भने खुद फी तथा कमिसन 18.03% बढेको छ। यस्तै लघुवित्तको कुल सञ्चालन सम्पत्ति समीक्षा अवधिमा 16.53% र सञ्चालन मुनाफा 44.29% बढेको छ। सो अवधिसम्म लघुवित्तले 1 करोड 19 लाख रुपियाँ खराब कर्जा उठाउन सफल भएको छ। नाफासँगै लघुवित्तको प्रतिशत आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा लघुवित्तको चाहिँ आम्दानी 3 रुपैयाँ 83 पैसा बढेर तपाईँको चाहिँ 20 रुपैयाँ 44 पैसा पुगेको छ। 19 करोड 60 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस लघुवित्तको जगेडा कोषमा 13 करोड 30 लाख रुपैयाँ सञ्चित छ। चैत मसान्तसम्म लघुवित्तले 1 अर्ब 54 करोड रुपैयाँ सापट्टि तथा 97 करोड 95 लाख रुपैयाँ निक्षेपबाट 2 अर्ब 62 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ है त। तपाईँको यसको हाम्रो मिथिला लघुवित्तको पनि तपाईँको थर्ड क्वार्टर रिपोर्टमा यसो सर्लक्क हेर्ने भने यसको इपिएस चाहिँ तपाईँको 16 रुपियाँ, योभन्दा अघिल्लो वर्ष चाहिँ 16 रुपियाँ रहेको थियो भने यसमा चाहिँ हामीले चाहिँ 3 रुपियाँको वृद्धि हुन गई अहिले चाहिँ 20 रुपियाँ भएको देख्न सक्छौँ भने यसको चाहिँ तपाईँको चाहिँ नन पर्फर्मिङ लोनमा पनि गिरावट आएको छ। यसको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ तपाईँको पहिला चाहिँ 4.95 थियो भनेको चाहिँ तपाईँको चाहिँ 5% पुग्न लागेको थियो भने यसमा चाहिँ अहिले चाहिँ 1.04%को गिरावट आई यो चाहिँ 3.9मा हुन गएको छ भने यसको तपाईँको इपिएस पनि वृद्धि देखिन्छ र तपाईँको यसको पिई रेसियोमा पनि हामीले चाहिँ प्राइस बढेसँगै वृद्धि भएको देख्न सक्छौँ है त। त्यस पछाडि हाम्रो चाहिँ मिथिला लघुवित्तको थर्ड क्वार्टर रिपोर्ट प्रस्तुत गरेपछि तपाईँको चाहिँ हाम्रो अर्को बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। तपाईँको चाहिँ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण प्रकाशित भएको छ। विवरण अनुसार कम्पनीले विद्युत बिक्रीबाट आम्दानी गत वर्षको सोही अवधिको तुलनामा सामान्य बढेको छ भने कम्पनी चाहिँ अहिले प्रोफिटेबल भएको छ है त। तपाईँको यसको पनि थर्ड क्वार्टर रिपोर्टको सर्लक्क हेर्ने हो भने तपाईँको यो कम्पनीको चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिसिटी सेलबाट चाहिँ यसको रिभेन्यू चाहिँ 1%ले वृद्धि भएको छ, जसको कारणले यसको इपिएस पनि बढे, यसको चाहिँ तपाईँको अदर इन्कम पनि बढ्न गई। यसको चाहिँ तपाईँको इपिएस पनि पहिला चाहिँ 1 रुपियाँ 41 पैसा चाहिँ नकारात्मक थियो भने अहिले यो चाहिँ पोजिटिभमा हुन गई 0.34 पैसा भएको छ है त। यसको चाहिँ अहिले चाहिँ तपाईँको इपिएस चाहिँ पोजिटिभ हुन गई चाहिँ तपाईँको चाहिँ 34 पैसा चाहिँ यसको चाहिँ इपिएस पोजिटिभ भएको छ भने यसको नेटवर्थ पर सेयर पनि तपाईँको चाहिँ 87 रुपियाँबाट बढ्न गई 91 रुपियाँ पुगेको छ है त। त्यस पछाडि तपाईँको थर्ड क्वार्टर रिपोर्टहरू चाहिँ यति नै रहेका छन्। तपाईँको मैले चाहिँ आज चाहिँ यस भिडियोमा चाहिँ हाम्रो चाहिँ एचआरएल र तपाईँको चाहिँ आइएलआई र एचडिएलको बारेमा बताएँ, एचआरएलको बारेमा पनि बताएँ। त्यसपछि मैले चाहिँ जालपा, सुपर म्यादी, एमएलबिबिएलहरूको पनि तपाईँको चाहिँ थर्ड क्वार्टर रिपोर्टको बारेमा बताएँ। हजुरहरूलाई यस्तै अरू पनि कुनै कम्पनीहरूको बारेमा जान्न मन लागेको छ भने हजुरले चाहिँ कमेन्टमा छोडिदिन सक्नुहुन्छ। मैले अर्को पालि चाहिँ यी कम्पनीहरूको चाहिँ तपाईँको चाहिँ विस्तृत रूपमा प्रस्तुत गर्नेछु भने मैले कुनै भन्न बाँकी रहेका थर्ड क्वार्टर रिपोर्ट वा अरू कुनै तपाईँलाई चाहिँ कम्पनी विशेषकै थर्ड क्वार्टर रिपोर्टको बारेमा पनि जान्न मन छ भने हजुरहरूले चाहिँ यस भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हजुरहरूले चाहिँ मेरो चाहिँ अरू अरू टेक्निकल एनालाइसिसका सिरिजहरू अनि क्युएनए सिरिजका पनि भिडियोहरू चाहिँ छिटोभन्दा छिटो हेर्न चाहनुहुन्छ र हजुरहरूलाई चाहिँ नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन आइकन पनि थिचिदिनु होला। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। Thank you.